नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। म देवराज पौडेल। काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेलबाट 40 किलोमिटरको दूरीमा रहेको यो गाउँपालिका काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित 7वटा गाउँपालिका मध्येको एक हो। 2068 सालको जनगणना अनुसार 22,712 जनसङ्ख्या रहेको यो गाउँपालिकामा बौद्ध धर्मावलम्बीहरूको ठूलो बाहुल्यता पाइन्छ। हाल बहुसङ्ख्यक तामाङ समुदायको बसोबास रहेको यो गाउँपालिकामा ब्राह्मण, छेत्री, नेवार, मगर तथा दलितका साथै सीमान्तकृत जनजाति माझीको समेत बसोबास रहेको छ। यो गाउँपालिका राजधानी र सदरमुकामबाट नजिक रहे पनि विकासको हिसाबले त्यति अगाडि बढ्न सकिरहेको देखिँदैन। गाउँपालिकाभित्र 1 किलोमिटर पनि पक्की सडक बन्न सकिरहेको छैन भने गाउँपालिकाको माथिल्लो भूभागमा खानेपानीको चरम अभाव रहेको देखिन्छ। भौगोलिक रूपमा मध्यम स्तरीय पहाडी धरातल रहेको यस गाउँपालिकामा यहाँको उत्पादनले खासै जनताको जीवनस्तर धान्न सक्ने अवस्था रहेको देखिँदैन, जसको कारण यहाँका अधिकांश मानिसहरू रोजगारीको खोजीमा राजधानी आउने वा वैदेशिक रोजगारको लागि बाहिर जाने परिपाटीले पनि गाउँपालिकाले सोचेअनुसार विकास निर्माण कार्य अगाडि बढाउन सकिरहेको देखिँदैन। तर पनि स्थानीय तहको चुनावसँगै निर्वाचित जनप्रतिनिधि र गठित स्थानीय सरकारको सक्रियताकै कारण गाउँपालिकाका हरेक गाउँ गाउँमा कच्ची सडक सञ्जाल विस्तार भइरहेको छ भने केही ठुला योजनाहरू पनि सञ्चालन भइरहेको देखिन्छ। आज हामी यस गाउँपालिकाले पूर्वाधार विकासमा गरेको प्रगति, शिक्षा क्षेत्रको विकासमा भएका कार्य र भावी योजनामा केन्द्रित भएर यस गाउँपालिका अध्यक्ष सलाम सिंह तामाङसँगको विशेष कुराकानी आजको शैक्षिक खुल्दुली कार्यक्रममा। स्वागत छ यहाँलाई हाम्रो स्मार्ट न्युज नेपालमा।
धन्यवाद सर। धन्यवाद।
चुनाव भएको पनि, स्थानीय तहको चुनाव भएको पनि 3 वर्ष पुग्न पुग्न लाग्यो। तपाईँहरू चाहिँ एउटा नेतृत्व गरेको पनि 3 वर्ष पुग्न लागिसक्यो।
हजुर।
यो 3 वर्षको अवधिमा स्थानीय जनताले साँच्चै स्थानीय सरकारको प्रत्याभूत हुने गरी तपाईँहरूले कस्ता कस्ता कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ अहिले?
धन्यवाद हाम्रो स्मार्ट न्युज नेपाललाई। जुन अहिले हामीले 2074 साल जेठको 4 गते हामीले शपथ ग्रहण लिएर अहिले करिब 3 वर्ष पुगिसक्दा हामीले तिमालमा शिक्षा क्षेत्रमा गरेको कामहरू चाहिँ हामीले अलि व्यवस्थितै भएको जस्तो मलाई लाग्छ। हामीले काम गर्दै गर्दा हाम्रो तिमालमा 45वटा विद्यालय थियो र अहिले हामीले तिमालमा डाउन साइजिङ अनि मर्जिङ गरेर अहिले 41वटा विद्यालय छ।
भनेको विद्यार्थी नभएर मर्चमा जानुभयो कि के भएर?
प्राविमा विद्यार्थी नभएर मर्जमा गएको छ। हामी विद्यार्थी अलिकति कम भएको हुनाले मर्ज र डाउन साइजिङ गरेर हामीले विद्यालयहरूलाई अहिले 41वटामा कायम गरेको छ। माविमा 10वटा मावि छ, आविमा हाम्रो 8वटा छ, प्राविमा 23वटा छ र बाल विकास केन्द्र 0 कक्षामा चाहिँ 46वटा छ हामीसँग केन्द्रहरू। र हाम्रो विद्यार्थीको अनुपातमा 2317 प्रावि 1 देखि 5 सम्म, 395 निमाविमा अध्ययनरत छ। माविमा हामीसँग 449, 9 कक्षामा 395, यो गरेर हामीसँग 1700, करिब 1700 विद्यार्थी हामीसँग छ। र बाल विकास केन्द्र 0 क्लासमा चाहिँ 385 जना हामीसँग अहिले विद्यार्थी छ। यो विद्यार्थीहरूलाई हामीले यो वर्षमा चाहिँ स्टेसनरी 5 कक्षाको लागि प्रत्यक्ष विद्यार्थी तेमाल गाउँपालिकासँग भनेर हामीले विद्यार्थीलाई स्टेसनरी वितरण 1 कक्षादेखि 5 कक्षाको लागि पुरै 1700 विद्यार्थीलाई नै हामीले वितरण कपीहरू वितरण गरिरहेको छ।
कपीहरू चाहिँ वितरण गर्नु। भनेपछि अन्य कार्यक्रमहरू शिक्षा क्षेत्रको गुणस्तर सुधारको लागि, सामुदायिक विद्यालयको गुणस्तर सुधारको लागि अरू कामहरू के के गर्नुभएको छ?
हामीले विद्यालय गुणस्तरको लागि भनेर प्रत्येक विद्यालयमा अभिभावकसँग विद्यार्थी, अभिभावकसँग गाउँपालिका भनेर एउटा अनुगमन र ओरिएन्टेसन, कसरी विद्यार्थी घरमा अभिभावकको दायित्व के हो, विद्यार्थीको दायित्व के हो र टिचरहरूको दायित्व के हो भन्ने कुरामा त्यसको लागि हामीले सबै कामहरू त्यसरी गरिरहेको छ। र हामीले हाम्रो 349 जना विद्यार्थी अहिले एसईको लागि अहिले एसई दिने 349 जना विद्यार्थी छ हामीसँग। यसको लागि चाहिँ हामीले यो पुस माघ फागुन 3 महिनाको कोचिङको लागि गाउँपालिकाले नै बजेट उपलब्ध गराएर 3 विषयको चाहिँ कोचिङ हामीले गरिरहेको छ। यो 10वटा माविमा त्यो गरिरहेको छ, 4वटा चाहिँ हाम्रो +2 छ।
भनेको जुन माविहरू छन् त्यसमा शिक्षकको कोटा दरबन्दीहरू पर्याप्त छ कि कस्तो अवस्था छ?
अहिले हामीले माविमा र आबीमा त्यति पुरो छैन। त्यो नभएको हुनाले हामी गाउँपालिकाले नै 5वटा दरबन्दी म्याथ, इङ्ग्लिस र विज्ञान 3वटा विषयको लागि आवश्यकता अनुसार हामीले 5वटा विद्यालयको लागि उपलब्ध बजेट चाहिँ गाउँपालिकाले नै निर्धारण गरेर त्यहाँ हामीले टिचरको व्यवस्था गरेको छ।
भनेको 5वटा प्रत्येक विद्यालयमा थप दरबन्दी
पाँच होइन, 5वटा विद्यालयको लागि 5वटा एक एकवटा त्यहाँको आवश्यकता अनुसार अङ्ग्रेजी, गणित र म्याथ 3वटा दिएको छ।
एक एकवटा चाहिँ तिनवटा सब्जेक्टको लागि चाहिँ दरबन्दी दिनुभएको छ।
5वटा दरबन्दी हामीले ती गाउँपालिकाले नै उपलब्ध गराएको छ।
भनेपछि दरबन्दीको समस्या छैन। अर्को जुन शिक्षकहरूले नियमित नआउने, त्यो क्लासहरू पनि त्यति राम्रो नियमित नपढाउने, यो समस्या पनि धेरै ठाउँमा देखिन्छ।
हजुर
त्यसको लागि अनुगमन प्रणाली कस्तो बनाउनु भएको छ?
छ, अनुगमन हामीले गरिरहेको छ र 10वटा माविमा सिसी क्यामेराहरू जडान गरेको छ। अनि हामीले उसको पनि के भन्छ औँठाको छापको लागि पनि हामीले डिजिटल त्यो पनि हाजिरी पनि गरिरहेको छ।
डिजिटल हाजिरी पनि गर्नुभएको छ। त्यो हाजिरीको अनुगमन कसले गर्छ फेरि हेर्नुपर्ने हुन्छ।
हाम्रो शिक्षा शाखाको प्रमुखले
भनेको सिसिटिभीको कन्ट्रोल चाहिँ गाउँपालिकामा छ।
गाउँपालिकाले पनि गर्छ, हेड सरले त्यहाँको हेड सरलाई ट्रेनिङ दिएर हामीले त्यो चाहिँ गरिरहेको छ।
अब यो जुन अहिले त नयाँ समय छ, प्रविधिको कुरा पनि आउँछ, कम्प्युटरहरूको ल्याबहरूको फेसिलिटीहरू कस्तो छ तपाईँको विद्यालय गाउँपालिका?
हाम्रो माविहरूमा पहिले नै हामीले म शिक्षा क्षेत्रमा पहिले पनि काम गरेको भएको हुनाले मैले सिसिएस इटालीको एउटा एनजिओसँग काम गरेर त्यो बेलामा 45वटा विद्यालय थियो। अहिले त डाउन यो 4वटा चाहिँ अलि डाउन भयो र त्यो बेलामै मैले यो कम्प्युटर यो +2हरूको लागि र माविहरूको लागि जोडकोसको उसमा उहाँहरूको 10वटा छ भने संस्थाले पनि 10वटा कम्प्युटरहरू टिचरहरूलाई ट्रेनिङ दिएर अहिलेसम्म तिमालमा सबै विद्यालयहरूमा प्राविमा पनि कम्प्युटरको व्यवस्था छ र आबी र मावि +2मा पनि कम्प्युटरको व्यवस्था छ। त्यस कारणले यो प्राविधिक शिक्षालाई अहिले आधुनिक स्तरमा चाहिँ कम्प्युटराइज चाहिँ अहिले छ।
भनेपछि कम्प्युटरको त उपलब्धता गाउँपालिकाले नै मतलब एनजी संस्थाबाट गरेँ भन्नुभयो।
संस्थाले गर्यो। हजुर।
यो युज भएको छ कि छैन विद्यालयमा? त्यो जो कतिपय विद्यालयहरूमा कम्प्युटर धुला लाएर बसेका छन्, त्यसको चाहिँ प्रयोग गर्ने छैन, त्यसको प्राप्त शिक्षक दरबन्दीको अभाव, कम्प्युटर शिक्षकहरूको अभाव, अनि विद्यार्थीको सङ्ख्या पनि धेरै, अनि त्यहाँ ल्याबमा लाने जुन कल्चरै नबसेको अवस्था पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यसमा पहिले हामीले जुन 60 सालदेखि नै हामीले कम्प्युटरको लागि जेनेरेटरहरू लगेर नै काम गरेको थियो। अहिले त सबै ठाउँमा नेसनल ग्रिड लाइन पुगिसकेको छ, बत्ती सबै ठाउँमा छ, सबै विद्यालयमा छ। त्यस कारणले हामीले टाइम टाइममा ओरिएन्टेसनहरू पनि दिएको छ। तर एक दुईवटा विद्यालयमा जुन तपाईँले भन्नुभएको जस्तै अलिकति टिचरको लापरवाही यो भएको हुनाले नगरिरहेको पनि छ। त्यसलाई चाहिँ ओरिएन्टेसन दिएर हामीले अनुगमन गरेर शिक्षा शाखाबाट टाइम टाइममा म आफै पनि गएर सबैलाई सल्लाह सुझाव दिँदै गरेको छ। कम्प्युटर चाहिँ सबै ठाउँमा चलिरहेको छ।
भनेको कतिपय ठाउँमा त हामीलाई कम्प्युटर शिक्षकै उपलब्ध छैन, कम्प्युटर तालिम पनि उपलब्ध छैन, त्यो भएर कम्प्युटर कसले प्रयोग गर्ने भन्ने अवस्था आउँछ। यस्ता तालिमहरूको लागि चाहिँ गाउँपालिकाले कुनै रोल खेलेको छ?
गाउँपालिकाले टाइम टाइममा हामीले ओरिएन्टेसन र तालिमको व्यवस्था पनि गरेको छ।
भनेको कम्प्युटर लगायत शिक्षक तालिमको व्यवस्था चाहिँ गरेको छ।
कम्प्युटर छ गरेको छ। अनि एक नर्सको व्यवस्था पनि छ।
यो जुन प्रदेश सरकारले ल्याएको प्रोग्राम होइन, अनि यसमा कतिवटा स्कुलमा चलाउनु भएको छ अहिले यसलाई?
त्यो अहिले एउटा मात्रै जनचेतना माविमा एक नर्सको व्यवस्था सुरुवात जनचेतना मावि, यहाँ उहाँ +2 पनि हो त्यो मावि।
हजुर, यो हाम्रो नमुना विद्यालय अन्तर्गत पर्छ, यो नमुना अन्तर्गत छ कि?
त्यहाँ चाहिँ हजुर नमुना सबभन्दा नमुना जस्तै यो अलिकति नमुना जस्तै देखिरहेको छ। त्यहाँ पर्याप्तमा टिचर छ, विद्यार्थी पनि पर्याप्तै हो र यसमा नर्स वार्ड नम्बर 1 मा पर्छ गाउँपालिकाको। अनि ल्याबहरू त्यहाँ चाहिँ अलिकति व्यवस्थितै छ।
भनेको साइन्स ल्याबहरू पनि राम्रो छ यसमा,
छ त्यहाँ यहाँ अहिले यो माविमा हो, मावि
अन्य माविहरूमा भन्दा यसमा उसमा उच्च माविसम्मको अध्ययन गर्न पाउँछन् त्यहाँ।
हो, उच्च माविसम्मको हो यो।
भनेको तपाईँको जुन गाउँपालिका छ अहिले एउटा विद्यार्थी उच्च शिक्षासम्मको अध्ययन गर्नको लागि कति बाटो पार गरेर जानुपर्छ एभरेजमा?
अहिले हामीले चाहिँ यहाँ तेमालमा उच्च माविको त भएन, यहाँबाट पार गरेर जानुको लागि हामीले विद्यार्थीहरूलाई पनि यो स्कलरसिपको व्यवस्था चाहिँ हामीले गाउँपालिकाले पनि गरेको छ। दलितहरूको लागि त हामीले 10सम्म त यो सरकारले नै पुरै हुने भयो र 11-12 को लागि पनि हामीले निःशुल्कै गरेको छ। दलित जतिको लागि सीमान्तकृतको दलितको त्यो चाहिँ गरेको छ। अर्को चाहिँ जेन्डर यो कसरी नम्बर उत्कृष्ट नम्बर ल्याउनेलाई पनि हामीले व्यवस्था यो स्कलरसिपको व्यवस्था।
विद्यार्थी आफ्नो घरबाट उच्च शिक्षासम्म भनौँ +2 पढ्नको लागि एभरेज कति डिस्टेन्स पार गर्नुपर्छ, कति बस्तीबाट कति टाढा जानुपर्छ, कति
हजुर, यसको लागि चाहिँ उच्च शिक्षाको लागि जानुलाई +2 पास भएपछि
भनेको 10 क्लाससम्मको लागि
10 क्लाससम्मको लागि त धेरै टाढा छैन।
भनेको एभरेजमा
एभरेजमा धेरै बढी हिँड्नु पऱ्यो भने 1 घन्टा,
1 घन्टाको डिस्टेन्समा चाहिँ,
धेरै बढीमा होइन भनेदेखि 45 मिनटभन्दा टाढा छैन।
नत्र भनेको जुन विद्यालय मर्चको कुरा गर्नुभयो त्यसमा चाहिँ मावि विद्यालयहरू नै मर्चमा परे कि प्राविहरू परे?
मावि परेको छैन, प्रावि र आबी यो निमाविको पनि अलिकति मर्ज गरेको छ, त्यो नजिकै भएको हुनाले।
हजुर,
पहिले विद्यार्थी सङ्ख्या धेरै थियो, अहिले विद्यार्थी सङ्ख्या कम भएको हुनाले हामीले आवश्यकता अनुसार भनेर मर्ज गर्यो। त्यो चाहिँ हामी तेमाल गाउँपालिकाले अलिक राम्रै गरेको जस्तो मलाई लाग्छ।
भनेको मतलब त्यो मर्च गर्दै गर्दा त्यहाँका नजिकै जुन शिक्षाको वातावरण पाएका थिए तिनीहरूलाई त टाढा जानुपर्ने अवस्था छ कि भन्न खोजेको।
त्यति छैन, त्यति टाढा छैन। मर्ज हुँदाखेरि यो 6 कक्षा 5 पास भएर आबीमा जाने, आबीमा पनि त्यहाँ माविमा जानु लागि बढीमा 45 मिनट, त्योभन्दा बढी छैन।
45 मिनटको दूरीमा चाहिँ बच्चाले चाहिँ पढ्न पाउँछ।
मावि भेट पढ्नु पाउँछ।
भनेको तपाईँकातिर निजी विद्यालयको अवस्था कस्तो छ? विद्यालयहरू कति खोले, कति छन्?
निजी छैन, सबै यो सामुदायिक विद्यालय हो, निजी त्यहाँ छैन।
निजी विद्यालयहरू खोलिएको छैन।
छैन, निजी चाहिँ कुनै पनि छैन। एक दुईवटा चाहिँ निजी जस्तै गरेर अलिकति व्यवस्थितले चलाएको छ, त्यसमा चाहिँ अलिकति राम्रै छ त्यसमा, तर निजी छैन।
भनेको जुन विद्यालय मर्चमा पुगे विद्यार्थी सङ्ख्या कम हुनाले यसको चाहिँ जुन विद्यार्थी सङ्ख्या घट्दै घट्दै जानुको कारण के देख्नुहुन्छ तपाईँ त्यहाँ?
ओ
के कसको लापरवाही देख्नुहुन्छ मेन?
यसमा चाहिँ अलिकति हामी अब नेपाल सरकारलाई भन्नुपर्दा पनि आफू पनि सरकारमै भएको हुनाले धेरै माथि सरकारलाई मात्रै दोष दिने कुरो भएन। र हामी 3 वर्ष हुँदै गर्दा अहिले यो रोजगारीको समस्याले नै अलिकति त्यहाँको युवाहरू सधैँ मलेसिया जाने, विदेश जानु परेको हुनाले उहाँको बच्चा दुईवटा छ, छोराछोरी छ, श्रीमती छ, पल्लो घरको चाहिँ यसरी माथि गयो, अब हाम्रो पनि यसरी जानु पर्यो भनेर अलिकति बनेपा काठमाडौँ आउने, उसले जति कमाएको छ यतै काठमाडौँमै ल्याइदिने, तिमीले पनि हाम्रो छोराछोरीलाई माथि ल्याइदेऊ कारणले सबभन्दा मेन हो।
भनेको वैदेशिक रोजगारीको कारणले पनि खाली हुन खोज्यो, केही पैसा इन्कम हुन थाल्यो अनि त्यहाँपछि बजार जान थाल्यो। भनेको मतलब हामीले त्यहाँ शिक्षाको गुणस्तर दिन सकेनौँ र उहाँहरू यता तल झर्नुभयो कि?
सबभन्दा होइन, गुणस्तर एकदम त्यति खस्किँदो चाहिँ छैन तेमालमा। र मैले भन्नुपर्दाखेरि अलिकति यो हाम्रो रोजगारीको समस्याको कारणले अनि अहिलेको फेसन जस्तै भइरहेको छ, बरु थोरै खाने, हामी चाहिँ सहर बजारमै बस्ने, काम नगर्ने भन्ने त्यो चाहिँ भएको हुनाले अलिकति धेरैजसो विद्यार्थी छोराछोरी लिएर आमा काठमाडौँमा आउने अनि यहाँ ड्राइभरहरू यतै हुन्छन् काम गर्ने, यतै ल्याउँ भन्ने त्यो अनुसारले त्यो पनि भएको छ। जुन तपाईँले अघि भन्नुभएको यो उसमा चाहिँ गुणस्तरको कारणले, तर एक दुई ठाउँमा त्यो गुणस्तरको कारणले पनि अलि राम्रो भएन। इङ्ग्लिस अहिले फेसन जस्तै भएको छ। अङ्ग्रेजी पल्लो घरको छोरा चाहिँ काठमाडौँ गएर गाउँमा पुग्दाखेरि अङ्ग्रेजी फरर बोल्ने भयो। अब त्यही क्लासमा हाम्रो छोराले राम्रो एउटा एबिसी पनि लेख्नु नसक्ने
भनेको त गुणस्तर त कम रहेछ नि त।
गुणस्तर त त्यो चाहिँ अङ्ग्रेजीमा चाहिँ त्यो भएको हुनाले अलिकति त्यो चाहिँ कम चाहिँ छ।
भनेको मतलब मैले तपाईँलाई ल्याउन खोजेको जस्तै अब अभिभावकहरू जुन बाबुआमाको चाहना नै अङ्ग्रेजी शिक्षामा हो भने हाम्रा विद्यालयहरूलाई पनि अङ्ग्रेजी माध्यमबाट शिक्षा दिनको लागि केमा अवरोध हुन्छ त?
अवरोध त छैन। हामीले कक्षा 1 देखि नै अङ्ग्रेजी माध्यमबाट सञ्चालन गर्नुको लागि हामीले गाउँपालिकाले बजेट छुट्याइसकेको छ। हामीले यो प्रावि चाहिँ हामीसँग 23वटा प्रावि हो। हामीले 10वटा प्राविलाई चाहिँ बजेट हामीले पहिलेको वर्षै छुट्याइसकेको छ। यो वर्ष पनि अलिकति त्यो छ, अङ्ग्रेजी माध्यमबाटै गर्ने भनेर सुरुवात चाहिँ गरिसकेको छ।
भनेको कतिवटा माविमा सुरु गर्नुभयो, कतिवटा प्राविमा सुरु गर्नुभएको छ?
हामीले प्राविमा चाहिँ 10वटा प्राविमा सुरु गरिसकेको छ।
सुरु गरिसक्नु भएको छ सबै कक्षाहरूमा कि अब सुरुवात 1-2 क्लासमा
सुरुवात 1 2 1 2 3 को लागि, तिनको लागि अब त्यो जग चाहिँ जग बलियो गर्ने भनेर चाहिँ त्यहाँबाट सुरु चाहिँ गरेको छ।
1, 2, 3 को लागि चाहिँ इङ्ग्लिस मिडियम छ। भनेको यसले गर्दा तपाईँको विद्यार्थी भर्ना दरमा वृद्धि भएको छ कि कस्तो छ?
त्यति त गइसकेको गइसकिहाल्यो, त्यहाँ बस्ने चाहिँ अब ती भनेर अलिकति अङ्ग्रेजी नै चाहिन्छ, यो आधुनिक भन्ने किसिमले त्यो अलिकति भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई समस्या भएको हुनाले समस्याको समाधानको लागि हामीले पनि अब अङ्ग्रेजी माध्यमबाटै गर्ने भनेर सुरुवात चाहिँ भएको छ।
अनि जुन गाउँपालिकाबाट बजार झर्ने परिपाटी चाहिँ मेनली बेरोजगारीको कारण अथवा रोजगारको अवसरको कारण खोज्दै यहाँ झर्ने भनेर भन्नुभयो, कतिपय विदेश जान्छन् भन्नुभयो। यसका लागि स्थानीय स्तरमै केही रोजगारका कार्यक्रमहरू दिन सक्ने अवस्था छैन?
हामीले रोजगारको कार्यक्रम भनेर यस्तो हुन्छ, हाम्रो नेपालमै भनौँ, तपाईँ चाहिँ गरिबीको रेखामुनि रहेछ, तपाईँ गरिबको उसमा पानामा परेको छ भन्यो भने अलिकति हाम्रो नेपालीहरू म किन गरिब त भन्ने खालको जस्तो भएर गरिबी हामी हो, रोजगारी पाएनौँ भनेर चाहिँ काम गर्ने, खेती गर्नु पर्यो, सबै कृषक किसानलाई हामीले प्रोत्साहन दिने भनेकै छ। अनि उहाँहरू चाहिँ अलिकति बेरोजगारी होइन, म गरिबको रेखामुनि होइन भन्ने खालको मान्छेहरू भएर चाहनुहुन्न उहाँले।
भनेको गाउँमा काम गर्न चाहनुहुन्न, कि त विदेश जान चाहनुहुन्छ कि त बजारतिर आएर बरु कि अरू काम गर्न चाहनुहुन्छ, त्यहाँ बस्नै नचाहेर पनि रोजगारी दिन चाहनु।
हो हजुर हो, बस्नै नचाहेर अब त्यहाँ काम गर्नुपर्ने, आमा बुबा मात्रै छ, बाख्रा पालन अनि भैँसी पालनको लागि हामीले प्रोत्साहन दिइरहेको छ। त्यति गर्दा पनि मान्छेहरू
भनेको जुन अब कृषि क्षेत्रको कुरा गर्नुभयो, गाई पालन, भैँसी पालन, कुखुरा पालनदेखि लिएर अन्य कृषि क्षेत्रहरू पनि पकड क्षेत्रहरू तोक्नु भएको छ होला। अब त्यसमा को लागि उनीहरूलाई त्यहाँ जानको लागि, लगानी गर्नको लागि, काम गर्नको लागि कस्ता उत्प्रेरणाका कार्यक्रमहरू गर्नुभएको छ त?
हामीले उहाँहरूलाई अब तेमाल कृषि तेमाल क्याम्प भनेर हामीले सुरुवात त गरिसकेको छ।
हजुर,
वार्ड नम्बर 1मा, वार्ड नम्बर 2, वार्ड नम्बर 4, वार्ड number 5मा हामीले यो कार्यक्रमहरू सुरु गरिसकेको छ। तर त्यति छिटै प्रभावकारी नभएको जस्तो भइरहेको छ।
प्रभावकारी हुन सकेको छैन।
अब सुरुवात हो हाम्रो, अब 2 वर्ष कार्यकाल बाँकी छ, करिब 22-23 महिना। त्यति महिनाभित्रमा त हामीले के गर्नु सक्छ कि भन्ने खालको चाहिँ हामीसँग आत्मनिर्भर गर्नुको लागि काम गर्ने भन्ने चाहिँ हामीसँग छ, तर त्यतिले पर्याप्त चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
भनेको अब गाउँपालिकाकै कुरा गर्दा गाउँपालिकाभित्रै कर्मचारीको अवस्था कस्तो छ? भनेको पर्याप्त दरबन्दी छ कि छैन तपाईँको गाउँपालिकामा?
हो, यो चाहिँ एकदम ठुलो समस्या हाम्रो यो नेपाल सरकार भन्दाखेरि सङ्घबाट र सङ्घीय सरकार, प्रादेशिक सरकार, उहाँहरूले चाहिँ हाम्रो 9 वडा छ, 9 वडाबाट बनेको तेमाल गाउँपालिका जम्मा सचिव भनेको एकजना छ, सचिव भनेको एकजना छ।
सङ्घीय सरकार, हजुर,
9 वडामा त्यहाँ एउटा सचिव छ।
9 वडामा एउटा सचिवले काम गर्नुपर्ने
तर हामीले के गरिरहेको छ भने कृषि र पशुपन्छी शाखाको कर्मचारीहरूलाई 10 दिन अथवा 15 दिनको ओरिएन्टेसन गरेर सचिवको काम गर्नुको लागि हामीले उहाँहरूलाई नै खटाइरहेको छ।
भनेको अन्य क्षेत्रबाट, अन्य शाखाबाट कर्मचारी ल्याएर राख्नुपर्ने छ।
अनि शाखाबाट कर्मचारी राखेको छ।
भनेको 9वटा वडामा एउटा सचिवले हेर्नुपर्ने मात्रै भनेर कर्मचारी दिएको
होइन, त्यो भएको हुनाले हामीले
भनेको मतलब सङ्घले चाहिँ तपाईँलाई एउटा मात्रै सचिव दिएको छ।
होइन 5 जना थियो, सबै आफ्नो आफ्नो ठाउँमा त्यो ऊ भएर, किनभने उहाँहरूको समायोजन भएपछि
हजुर, यो समायोजन कारण चाहिँ त्यहाँ पछि चाहिँ फेरि दरबन्दीमा आउनु भएको छैन।
हामीले माग गरेको छ, अब आउँछन् भन्छन्। अब यही हो नि, अब मन्त्रीहरू यो अनुसारले जानुभएको छ, उहाँहरूले गर्ने त भन्नुभएको छ। कर्मचारीहरू मेरो विचारमा
भनेको मतलब तपाईँको कर्मचारी 9वटा वडामा एउटा सचिवले हेर्नुपर्ने, अर्को शाखाको मान्छे ल्याएर यता खटाउनु पर्ने बाध्यता त तपाईँहरूले बनाएका योजनाको प्रभावकारी कार्यान्वयनमा त व्यापक समस्या आउँछ नि।
ठुलो समस्या छ। त्यसको समस्याको समाधानको लागि त अहिलेसम्ममा त वडा अध्यक्ष, हामी गाउँपालिका 13 जना कार्यपालिकाले कसरी गर्ने भन्ने चाहिँ हामी अन्यलमै थियो। तर अहिलेसम्ममा त काम त जनताको काम त चलिरहेको छ। विकासको कामहरूमा पनि इन्जिनियरहरू हामीसँग एकजना मात्रै छ, सब इन्जिनियर हामीसँग हुनुपर्ने थाहै इन्जिनियरहरू कोही पनि जानुभएको छैन।
हजुर,
त्यसले गर्दाखेरि योजना शाखामा पनि अलिकति हामीलाई अप्ठ्यारै महसुस भएको छ।
भनेको मतलब
कतिचोटि हामी सिंहदरबारमा आयौँ, सिंहदरबार गाउँमा पुग्यो भनेको छ, अनि कहाँ सबै छ। तर यहीँ काठमाडौँबाट सदरमुकाम यो नजिक धेरै टाढा छैन, यो त यस्तो छ भने हामीलाई अलिकति दुःख लाग्छ, यो दूरदराजको गाउँपालिकाहरू के भएको होला जस्तो चाहिँ मलाई लाग्छ। हामी यहीँ नजिकै छ, हामी 3 घन्टा मात्रै हो गाउँपालिकाबाट यहाँ आउनलाई, यहाँबाट जानलाई 3 घन्टा मात्रै हो। 3 घन्टामा हामी आवत जावत गर्न सक्छ। यहाँ त यतिको समस्या छ, अन्ध कर्मचारी जानुभएको छ कि छैन, जतिसुकै कर्मचारीलाई पनि प्रोत्साहन भत्ताहरू दिने सबै गरेर गर्ने भन्दा पनि हामीसँग पठाएको छैन। के गरिरहेको छ त्यो थाहा भएन।
भनेको मतलब यहाँ डेलिगेसन गर्नुभएको छ, माथि माग पनि गर्नुभएको छ, तर दरबन्दी त्यहाँ अब दरबन्दी अनुसार कर्मचारी खटिएका छैनन्, इन्जिनियरहरूको अभाव छ,
छ, हामी छ छ इन्जिनियरको अभाव छ हामीसँग। जम्मा एकजना छ, त्यो पनि सब इन्जिनियर अनि अस्थायी इन्जिनियरहरू हामीले गाउँपालिकाले राखिरहेको छ। त्यति सबै ठाउँमा प्रभावकारी चाहिँ भएको छैन। काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, गर्नु चाहिँ
तर मेन पावर पुगेको छैन।
मेन पावर पुगेको छैन।
भनेपछि अब गाउँपालिकाले प्राथमिकताका क्षेत्रहरू के केलाई तोकेर आफ्ना योजनाहरू अगाडि लाँदैछ?
हामीले प्राथमिकता भनेको 1 नम्बरमा शिक्षा नै हो, 2 नम्बरमा स्वास्थ्य, 3 नम्बरमा कृषि र सँगै खानेपानी। तेमाल चाहिँ अलिकति खानेपानीको समस्या भएको ठाउँ हो, त्यसले बृहत खानेपानीको योजना अब हामीलाई छिटै पानी हुन्छ होला, सुनकोसीको पानी यो लिफ्टिङ
भनेको साना योजना त गाउँपालिकाले गर्छ, अब ठुला योजनाहरूको लागि गाउँपालिकाले केन्द्र सरकार प्रदेश सरकारसितको समायोजन कसरी गरिरहेछ?
गर्छ। त्यो चाहिँ हामीले तेमाल गाउँपालिकामा केन्द्रसम्म जोड्ने कालो पत्थरको लागि गर्नुको लागि चाहिँ हामीले केन्द्र सरकार र प्रदेश सरकारलाई हामीले समायोजना अथवा हामीले उहाँहरूलाई माग गरेको छ। अनि यो उसको जोडकोसको भनौँ न, हामीसँग 1 करोड छ भने उता पनि 1 करोडको हामीले माग चाहिँ गरिरहेको छ। गर्छु भन्नुहुन्छ, अब अहिलेसम्म त्यति प्रभावकारी भएको चाहिँ छैन।
भनेको मतलब तपाईँको गाउँपालिकामा केन्द्र सरकार र प्रदेश सरकारसँग गुनासो के छ? ठ्याक्कै भन्दाखेरि योजनाहरूमा चाहिँ तपाईँलाई कसरी दिइरहेछ केन्द्र सरकार प्रदेश सरकारले ठुला योजनाहरू?
योजना त अब पहिले दिएको भन्दा त्यति ऊ चाहिँ छैन होइन। हामीलाई जम्मा 42 करोडको योजना छ, त्यसमा अब फेरि अहिले फेरि घट्छ अथवा बढ्छ के होला त्यो थाहा हुँदैन। तर बजेट त्यति पर्याप्त
भनेको त गाउँपालिकालाई दिएको बजेट भयो, तर केन्द्र सरकारले आफ्नै बजेटबाट सञ्चालन गर्ने योजनाहरू कतिको चलाइरहेछ तपाईँको गाउँपालिकामा?
बजेट भयो। हजुर, त्यति आएको छैन हामीसँग। हामीले धेरै यो सडकहरू एउटा बोहरे दोभान ठुलो पर्सेल माम्दी सडक भनेर बजेट माग गरेको थियो। अनि एउटा भगुन्डे बेसी यो नगरपालिका नौबुद्ध नगरपालिका देखि गाउँपालिका जोड्नेको लागि हामीले धेरै बजेट माग गरेको थियो सडक स्तर उन्नतिको लागि। तर 1 करोड छुट्याएको भनेको छ, अहिलेसम्म यही कार्यक्रम गर्नुहोस् भनेर केही जानकारी आएको छैन। बजेट चाहिँ हामीले छुट्याएको छ भनेर भन्ने चाहिँ एउटा सूचना त आइसकेको छ, तर बजेट कार्यान्वयन चाहिँ भएको छैन।
स्वास्थ्यको अवस्था कस्तो छ तपाईँको गाउँपालिका?
स्वास्थ्यको अवस्था हामीसँग अहिले त्यति नाजुक छैन। तेमाल गाउँपालिकामा हाम्रो 7वटा स्वास्थ्य चौकी छ अनि 2वटा इकाइ स्वास्थ्य चौकी छ, 3वटा, जम्मा 10वटा गाउँपालिकामा 10वटा स्वास्थ्य चौकी छ। यसमा हामीसँग डाक्टरहरू अहेबा, अनमी, त्यहाँ हुनुपर्ने डाक्टरहरू सबै ठिकै छ। त्यति स्वास्थ्यमा त त्यति ऊ छैन। हामीसँग अहिलेसम्म औषधिहरू, त्यहाँको खोप क्लिनिकहरू, गाउँघर क्लिनिकहरू,
कतिवटा एम्बुलेन्स छन् यी स्वास्थ्य चौकीहरूमा? एम्बुलेन्सको सुविधा छ?
हाम्रो जम्मा एउटा मात्रै एम्बुलेन्स छ। हामीले एम्बुलेन्सको लागि बजेट छुट्याएको छ। अब यसपालि हामीले एउटा दुईवटा एम्बुलेन्स हुन्छ, अर्को एउटा संस्थाले पनि एम्बुलेन्स दिने भन्नुभएको छ, त्यो अहिलेसम्म आएको छैन।
तर एम्बुलेन्सहरू ठिकै छ अहिलेसम्म, त्यति बिरामी त्यति उ त भएको छैन होइन। इमर्जेन्सी लानुपर्ने भन्ने कुरो चाहिँ ठिक छ। स्वास्थ्यमा चाहिँ हामीले प्रत्येक उसमा गाउँपालिकामा के अरे वडा कार्यालयहरूमा हामीसँग हामीले ट्रेनिङहरू, स्वास्थ्यको क्लिनिकहरू, स्वास्थ्य परीक्षणहरू हामीले गरिरहेको छ। 35 वर्षदेखि माथितिरको यो डायबिटिसहरू, यो नसर्ने रोगहरू, यो क्यान्सरको, मृगौलाको, योहरू पनि हामीले सबै वडाहरूमा 35 वर्षदेखि माथितिरको आमा बुबा दाजुभाइ सबैलाई त्यो पनि जाँच सुरु गर्ने अब सुरु हुन्छ। र हामीसँग प्रत्येक गर्भवती महिलाहरूलाई चाहिँ 4 हप्ता त्यहाँ सुत्केरी गर्भवती महिलाहरूलाई जाँच गर्नु आउनुहुन्छ। उहाँहरूलाई चाहिँ आउने बेलामा चारवटालाई 4 हप्ताको एक महिनाको एउटा क्रेट, एक क्रेट अन्डा उहाँलाई हामीले वितरण गरेको छ। पौष्टिकको लागि उहाँहरूलाई केही सान्त्वना मिलोस् भनेर हामीले चार पटक जाँच्न आउनेलाई चारवटा क्रेट अन्डा हामीले वितरण गरिसकेको छ। यो पनि एकदम सजिलो भइरहेको।
अनि यो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षणको लागि केही कार्यक्रम चलाउनु भएको छ?
त्यो हामीले त्यही हो, यो 35 वर्षदेखि ज्येष्ठ नागरिकहरूलाई सबैलाई घर घरमै वडामै आउनु सक्ने जति सकेन भने घर घरमै गएर पनि हामीले गर्ने व्यवस्था भएको छ स्वास्थ्यमा चाहिँ।
हजुर। अर्को जस्तै सामाजिक व्यवहार सुधार भन्छौँ, खानपान, रहनसहन, सफा सुग्घरको कुरा पनि आउँछ। सामाजिक जनचेतनाका कार्यक्रमहरू गाउँपालिकाको तर्फबाट कस्ता कस्ता कार्यक्रमहरू अगाडि लानु भएको छ अहिले?
त्यसको लागि हामीले खुला दिशा मुक्त क्षेत्र घोषणा भइसकेको छ। प्रत्येक घर धुरीमा धाराको लागि पनि भएको छ, तर माथिल्लो भेल अलिकति डाँडा अलि टाकुरा छ, यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति भएको छैन। अर्को ठाउँमा चाहिँ पानीको व्यवस्था राम्रोसँग भएको छैन।
भनेको पानीको व्यवस्था गर्न सकिएको छैन।
तैपनि हामीले पानी नपुगेकै ठाउँमा हामीले जेठ एक महिनालाई गाह्रो हुन्छ, एउटा 9 नम्बर वडाको याङबेल भन्ने ठाउँमा त्यहाँ चाहिँ हामीले पानीको ट्याङ्कीबाट पानी नै ल्याएर उहाँहरूलाई वितरण पनि गरेको छ। अलि टाढा जानुपर्ने भएको हुनाले पानी पनि हामीले वितरण गरेको छ।
भनेको शिक्षा, स्वास्थ्य, खानेपानी जुन गाउँपालिकाको अधिकारभित्र पर्छ, आधारभूत स्वास्थ्य सेवाको पहुँचको कुरा पनि आउँछ, यो चाहिँ गाउँपालिकाले दिने सुविधाहरू उपलब्ध गराएको छ।
खानेपानी हजुर हजुर एकदम कुनै पनि हाम्रो बिरामीहरूलाई अप्ठ्यारो भएको छ भने हामीले आफैले एम्बुलेन्स लगेर अथवा त्यहाँको स्वास्थ्य चौकीहरूलाई निर्देशन पहिल्यै दिइसकेको छ। अनि आइरन चक्की, यो जुकाको औषधिहरू, विद्यालय स्वास्थ्य, यो सबै चाहिँ हामीले पहिल्यैदेखि म सङ्घ संस्थामा काम गरेको पनि हो, मैले पहिले पनि गरेकै थियो र यसलाई नै निरन्तरता दिने भनेर हामीले चाहिँ फेरि सुरुवात चाहिँ राम्रै गरिरहेको छ।
जुन महावि विद्यालयहरू छन् त्यसमा सबै विद्यालयहरूमा इन्टरनेट छ कि कस्तो छ अवस्था इन्टरनेट?
त्यहाँ इन्टरनेट अब इन्टरनेटको राख्ने भनेको त्यसरी चाहिँ इन्टरनेटको लागि अलिकति गाह्रो चाहिँ भइरहेको छ। त्यसको हामीले इन्टरनेट राख्ने भनेर चाहिँ यो वर्षमा चाहिँ बजेट छुट्याएर गर्ने भनेर गरेको। तर आफ्नै गाउँपालिकामा मैले धेरै पटक सूचना मन्त्रालयमा गएर त्यहाँभित्र पस्ने, हाम्रो गाउँपालिकाको अफिसभित्र बस्ने बेलामा हाम्रो एनटिसीको टावरै आउँदैन। त्यसले गर्दाखेरि हामीसँग समस्या चाहिँ छ।
हजुर, भनेको त्यहाँसम्म इन्टरनेटको लाइन विस्तार भएको छैन, तपाईँ गाउँपालिकैसम्म नै भएको छैन,
छैन। गाउँपालिकामा बल्ल बल्ल हामीले गरेको छ, तर टावरै नआएपछि अलिकति नेटवर्क समस्या चाहिँ छ, समस्या छ, अर्कै समस्या छ।
नेटवर्ककै समस्या छ। ए भनेपछि अब विद्यालयमा त झन् अर्कै समस्या।
त्यस कारणले अब डाटाबाट अथवा कहाँबाट के गरेर सूचना चाहिँ प्राप्त चाहिँ गर्छ, अलिकति अप्ठ्यारो किसिमले चाहिँ चलिरहेको छ।
भनेको बाटोघाटा सबैतिर पुगेका छन्, सबै वडामा?
सबै यो पहिले हामीसँग 3वटा मात्रै सडक थियो। एउटा बगुन्डे मेचेपाउ सडक थियो, एउटा बुहारी दोभान ठुलो पर्सेल पचुवारघाट हुँदै माम्दी जाने एउटा सडक थियो। यो बिचमा अलिअलि सानतिनो सडकहरू थियो। हामी निर्वाचित भएपछि हामीले प्रत्येक टोल बस्ती वडामा र विद्यालयमा छुने सडक चाहिँ बर्खे सडक नभए पनि हिउँदे सडक चाहिँ प्रत्येक विद्यालयमा, प्रत्येक टोलमा, बस्तीमा सडक पुगेको छ।
भनेको पिच सडक कति छ? एकदमै सबै कच्ची, भनेको गाउँपालिकाभरि सबै कच्ची सडकहरू मात्रै छ।
पिच छैन अहिले, सबै कच्ची, सबै गाउँपालिकाभित्रमा एक दुई ठाउँमा अब ठाउँ ठाउँमा ग्राभेलहरू अलिकति ऊ छ, सोलिङ राखेको, अर्को ठाउँ कालो पत्रै छैन।
भनेको अब आफ्ना गाउँपालिकावासीहरूलाई अन्तिममा हाम्रो मिडियाबाट के भन्न चाहनुहुन्छ कि अबको योजना, भावी योजना के छ?
मेरो तेमालको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के विनम्र अनुरोध के गर्नु चाहन्छु भने हामीले तेमाल सरकारको संरचनाभित्रमा सेवा क्षेत्रभित्रमा पर्ने हामीले नीतिभित्रमा पर्ने भनेको शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, यसको लागि भावी योजना अब अहिलेसम्ममा हामीले जुन जुन गर्दै आएको छ हाम्रो तेमालवासीलाई सर्वविदितै थाहा छ। र आउने योजनाको लागि चाहिँ गुणस्तर शिक्षाको लागि र प्राविधिक शिक्षालयको लागि हामीले योजना तयार भइसकेको छ। योजना अब मैले शिक्षा, स्वास्थ्य, सबभन्दा मेन स्वास्थ्य हो। स्वास्थ्य बिना शिक्षा त्यति राम्रो हुँदैन। स्वास्थ्यको लागि पनि प्रभावकारी र स्वास्थ्य, शिक्षा, यो कृषि, यो तिनवटा योजनालाई चाहिँ म अगाडि बढाउने प्रतिबद्धता पनि जनाउन चाहन्छु। स्मार्ट न्युज हेरेर बस्नुहुने सबै मेरो तेमालको आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले जे जति गर्नु सक्छ, मैले बोलेको कुरालाई गल्ती सच्याएर सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मलाई आज यो स्मार्ट न्युज नेपालले मलाई बोलाएर मैले गरेको कामको एक दुई कुराहरू उहाँहरूले सोध्नु भएको छ। मैले सबै उहाँले सोधेको क्वेसनको एन्सर दिनु सकेको छ अथवा सकेको छैन। स्मार्ट न्युजलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र मेरो तेमालवासीलाई पनि स्मार्ट न्युज हेरेर बस्नुहुने सबैलाई मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने विश्वास लिँदै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। हस् दर्शकवृन्द, आज हामी काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित तेमाल गाउँपालिकाका अध्यक्ष सलामसिंह तामाङसँग शिक्षा क्षेत्र लगायत स्वास्थ्य, सञ्चार, यातायात, विकासका पूर्वाधार लगायतका विविध विषयवस्तुहरूमा रहेर छलफल गऱ्यौँ। यस्तै अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ। हस्त धन्यवाद।